नेकपामा कस्ता कस्ता धुरन्धर नेताहरू एक ठाउँमा उभिएका छन्। अब केपी ओलीलाई पत्ता साफ पार्ने हो, हेर्नुहोस् उहाँहरूले।
अब यो एउटा होइन, अहिले पत्ता साफको राजनीति होइन। हेर्नुहोस्, हामीले नेकपा एमाले
होइन, चुनावमा त पत्ता साफै पार्ने हो। एमालेलाई चाहिँ अहिले राष्ट्र विरोधी बनाउने हो, यो देशको जेनजी विरोधी बनाउने हो, यो देशको चाहिँ परिवर्तनको विरोधी बनेको छ नि त।
ठिक छ,
अहिले संसद पुनर्स्थापना जाने बेला हो, चुनावमा जानु छोडेर अहिले संसद पुनर्स्थापना।
होइन जेएनजी ठिक छ, त्यो एउटा प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने सन्दर्भमा हामीलाई जित्नुभयो भने पनि हामीले शुभकामना र बधाई दिनुपर्छ। राजनीतिमा के अरे निषेधात्मक ध्वंसात्मक आलोचना गर्नुपर्छ भन्ने छैन। राजनीतिक पार्टीहरू कहिले ठुला हुन्छन्, कहिले साना हुन्छन्, साना ठुला ठुला साना भएका इतिहास पनि छ। कहिले राजनीतिक पार्टीहरू विलोपीकरण भएको इतिहास पनि छ। यदि एजेन्डाहरू सही ढङ्गले दलहरूले पक्रिन सकेनन् भने देश र जनताको भावना बुझेर वस्तु परिस्थितिलाई आत्मसात गरेर भूराजनीतिक शक्ति सन्तुलनलाई मिलाएर जान सकिएन भने हिजो पनि त गोर्खा परिषदहरू, प्रजा परिषदहरू विलय र विघटन भएका उदाहरणहरू छन् त। प्रजातन्त्रको योगदान गरेका दलहरू पनि हामी त हुन सकिन्न होला भन्न सकिन्न भने हामी परिस्थिति अनुसार विकसित भएर जानको निम्ति वस्तुगत परिस्थितिले दिशानिर्देश गरेको लयमा हामी हिँड्न सकौँ अथवा उत्पादक शक्ति उत्पादन सम्बन्ध नयाँ उत्पादन प्रणालीले निर्देश गरेको लाइनमा हामी हिँड्न सक्छौँ, दलहरू हिँड्न सक्नुपर्छ र त्यहाँ प्रतिस्पर्धा गर्न सक्नुपर्छ। यदि अर्कोलाई गाली गरेर धुप बालेर होइन सत्य सदाट गरेर त्यो युग मध्ययुगीन चेतनाको युग हो। अहिलेको 21औं शताब्दीको दोस्रो दशकको चेतनाले ती ध्वंसात्मक आलोचना, निषेधमा आलोचना, रिसरागको विषयलाई आत्मसात गर्दैन। प्रतिस्पर्धा, स्वस्थ मैत्रीपूर्ण प्रतिस्पर्धा, राष्ट्रिय एजेन्डाको आधारमा देश र जनताका भावनालाई सम्बोधन गर्ने जाने सवालमा प्रतिस्पर्धा गरौँ। ठिक छ, नेकपा एमालेलाई कोही अन्य दलहरूले, नयाँ जन्मेका दलहरूले जित्नुहुन्छ भने एजेन्डामा जित्नुहोस्, व्यवहारबाट जित्नुहोस्, हाम्रो शुभकामना छ।